हुन्छ, परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। फेरि पनि हामीले परमेश्वरको वचनबाट अस्तिको हप्ता पनि हामीले सुनिराखेका छौँ कि परमेश्वरको स्वभाव, आज हामीले सिक्ने विषय हो परमेश्वरको स्वभाव, परमेश्वरको नाम, परमेश्वरको पद के हो त भन्ने विषयमा आज हामी सिक्न गइराखेका छौँ। अनि परमेश्वर धर्मशास्त्रको माध्यमद्वारा आफैलाई उहाँको नाम, पद र स्वभावद्वारा प्रस्तुत गर्नुहुँदछ। अनि जब तपाईँ बाइबल पढ्नुहुन्छ, प्रत्येक पटक उहाँको स्वभावको बारेमा व्यक्तिगत रूपमा तपाईँले लेख्दै जानुपर्ने हुन्छ। जब हामी बाइबल अध्ययन गर्छौँ, उहाँको स्वभावको बारेमा हामीले बाइबल पढ्दै जाँदा लेख्ने अनि हरेक सन्दर्भहरूलाई नजिकबाट निहाल्ने अनि उहाँको वचनहरूलाई अझ धेरै बुझ्नका लागि प्रयास गर्ने। उदाहरणको लागि हामीले हेऱ्यौँ भने जब तपाईँ र मैले यूहन्नाको पुस्तकलाई बाइबलमा यूहन्नाको पुस्तकलाई तपाईँ र मैले जब लिन्छौँ अनि त्यो यूहन्नाको पुस्तकलाई तपाईँ र मैले लिँदै गर्दा अनि एक अध्याय अनि दुई अध्याय गर्दै जब तपाईँले मैले पढ्छौँ अनि परमेश्वरको बारेमा हामी अझै धेरै थाहा गर्न सक्छौँ। यूहन्ना एक अध्यायमा जब तपाईँ र मैले यहाँ हेर्छौँ, जब यूहन्ना एक अध्यायमा यहाँ हामीले हेर्छौँ, एक अध्यायको एक पदमा लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ त्यो परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग थियो अनि वचन आफै परमेश्वर हुनुहुन्थ्यो। अनि आदिमा परमेश्वरसँग अनि सबै कुराहरू थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उहाँ वचन हुनुहुन्छ। के हुनुहुन्छ अरे? उहाँ वचन हुनुहुन्छ। परमेश्वरको थुमा र शिक्षक पनि हुनुहुन्छ भन्ने कुरा एक अध्याय पढ्दै जानुभयो भने हामीले थाहा पाउँछौँ। अनि उहाँले आश्चर्यको काम गर्ने परमेश्वर हुनुहुन्छ। मन्दिरलाई शुद्ध पार्ने परमेश्वर हुनुहुन्छ। दुई अध्यायमा जब तपाईँहरू मैले पढ्छौँ, उहाँले मन्दिरलाई शुद्ध पार्ने काम गर्नुहुन्छ। जब तपाईँहरू मैले 10 अध्यायमा हेर्छौँ, उहाँ असल गोठालो हुनुहुन्छ। असल गोठालो हुनुहुन्छ, अर्थात् उहाँ असल गोठालो मात्रै होइन, उहाँ पिता पनि हुनुहुन्छ। येशू चाहिँ परमेश्वरको पुत्रको रूपमा प्रकट गरिनु भएको छ। अनि येशू पुत्रको रूपमा प्रकट हुँदै गर्दा येशूले आफू पुत्र भएर अगाडि बढ्दै गर्दा पिताका आज्ञा पालनहरू गर्नुभएको छ। अनि जब तपाईँहरू मैले यूहन्ना 15 अध्यायमा हेर्छौँ, उहाँ साँचो दाखको बोट हुनुहुन्छ। साँचो दाखको बोटले के हुन्छ? प्रशस्त फलहरू फलाउँदछ। जुन हाँगा त्यो दाखको बोटबाट छुट्टिएर बाहिर जान्छ, हावाले ठोकिएर काटेर मिल्काइन्छ, त्यो सुकेर त्यसको अस्तित्व सकिन्छ। यसकारण परमेश्वर तपाईँ र मेरो बोट हुनुहुन्छ। तपाईँ र म चाहिँ उहाँका हाँगाहरू हौँ। परमेश्वर तपाईँ र मेरो किसान हुनुहुन्छ। उहाँले गरेको कामलाई हामीले पछ्याउँदछौँ। उहाँ तपाईँ र मेरो सल्लाहकार हुनुहुन्छ। यसकारण परमेश्वर किसान हुनुहुन्छ, परमेश्वर अनि गोठालो हुनुहुन्छ, परमेश्वर दाखको बोट हुनुहुन्छ, परमेश्वर सल्लाहकार पनि हुनुहुन्छ, परमेश्वर पिता आफै हुनुहुन्छ अनि परमेश्वर वचन हुनुहुन्छ, परमेश्वरको थुमा हुनुहुन्छ। त्यति मात्र नभएर उहाँ तपाईँ र मेरो शिक्षक हुनुहुन्छ। आमेन। जब तपाईँ र मैले परमेश्वर धर्मशास्त्रको माध्यमद्वारा आफैलाई उहाँको नाम, पदवी र स्वभावद्वारा प्रस्तुत गर्नुहुन्छ। भन्नुको तात्पर्य परमेश्वरको मार्ग भन्नाले उहाँ कसरी काम गर्नुहुन्छ, उहाँको हृदय, विचार अनि यसको पछाडिको स्वभावलाई हामी बुझ्न सक्छौँ। अनि परमेश्वरको मार्ग अर्थात् उहाँलाई चिन्नलाई उहाँको वचनले हामीलाई धेरै सजिलो बनाउँदछ। त्यसले हामीलाई जीवन जिउनलाई सिकाउँदछ। यसकारण परमेश्वरको वचनलाई तपाईँ र मैले धेरै याद गर्ने हुनुपर्छ। त्यति मात्रै होइन, हामी जब परमेश्वरको वचन, उहाँको इच्छालाई थाहा पाउँछौँ, उहाँको मार्गमा तपाईँ र म हिँड्छौँ, अनि उहाँ अनुसारको प्रतिबिम्ब तपाईँ र मैले गर्न सक्छौँ। हामीले बुझ्नुपर्छ कि हाम्रो मार्ग परमेश्वरको मार्ग होइन, उहाँको मार्ग संसारको मार्ग हो। आमेन। न उहाँको मार्ग संसारको हो, न उहाँको मार्ग हाम्रो इच्छा अनुसारको मार्ग हो। तर यशैया 55 को 8 र 9 पदले तपाईँ र मलाई भन्दछ, उहाँको इच्छा अनुसारको जीवन जिउने मान्छे चाहिँ उहाँको मार्गमा हिँड्ने मान्छे हो। मोसाले परमेश्वरको मार्ग थाहा गर्ने इच्छा गरे ताकि परमेश्वरलाई राम्रोसँग चिन्न सकियोस्। प्रस्थान 33:13 मा यो कुरा तपाईँ र मैले थाहा पाउन सक्छौँ। अनि भजन सङ्ग्रह 103:7 मा पनि हामी थाहा पाउन सक्छौँ कि दाउदले परमेश्वरलाई उहाँको मार्गहरू प्रकट गर्नुहोस् भनी प्रार्थना गरेका छन्, बिन्ती गरेका छन्। भजन सङ्ग्रह 25:4 र 5 मा तपाईँ र मैले त्यहाँ हेर्छौँ भने परमेश्वरका मार्गहरूको बारेमा त्यहाँ हामीले थाहा पाउन सक्छौँ। यदि तपाईँ साँच्चै बाँच्न चाहनुहुन्छ भने तपाईँले पहिले तपाईँ आफ्नो लागि मर्नुपर्छ। यदि तपाईँ र म साँच्चै बाँच्न चाहन्छौँ भने तपाईँ र म आफ्नो लागि मर्ने, ख्रिस्टको लागि जिउने हुनुपर्छ। लुका 9:23 ले कुरा तपाईँ र मलाई भन्छ। त्योदेखि त पछाडिसम्म हेर्नुभयो भने लुका 6 को, माफ गर्नुहोस्, याकुब 4:6 मा तपाईँ र मैले जब त्यहाँ हेर्छौँ, जब तपाईँ विनम्रता साथ हिँड्नुहुन्छ, परमेश्वरको अनुग्रहको अनुभव गर्नुहुन्छ, तपाईँ विनम्रता साथ हिँड्नुभयो भने तपाईँ र मैले साँच्चै नै उहाँको अनुग्रहको महसुस गर्न सक्छौँ। बुद्धिमानीसँग हिँड्नका लागि पहिला तपाईँ परमेश्वरको थुमा अर्थात् परमेश्वरको भयमा, उहाँको इच्छामा तपाईँ र म हिँड्नुपर्ने हुन्छ। उहाँको इच्छामा, उहाँको भयमा जब तपाईँ र म हिँड्छौँ, अनि हितोपदेश 9:10 ले तपाईँ र मलाई यो कुरा भन्छ कि उहाँले बुद्धिमानीसँग हामीलाई हिँड्नलाई सहायता गर्नुहुन्छ। परमेश्वरको राज्य महान बन्नका लागि तपाईँ महान सेवक बन्नुपर्छ। धेरैपटक परमेश्वरको राज्यमा हामी महान बन्न खोज्छौँ, एकदमै धेरै परमेश्वरलाई महिमा दिन खोज्छौँ, तर याद गर्नुहोस्, तर हामी आफै म ठुलो हुँ भन्न खोज्छौँ, त्यसले मलाई नसोध्ने, मसँग कुरा नगर्ने भनेर यस्ता घमण्डीपनका कुराहरू हामीले गरिराखेका हुन्छौँ। अनि त्यस्तो अवस्थामा वचनले तपाईँ र मलाई भन्छ, तपाईँ र म सेवक बन्नुपर्छ। सेवक भनेको के हो? अरूको सेवा गर्ने हो, सेवा खोज्ने होइन। त्यसकारण उहाँले तपाईँ र मलाई आजको यो वचनद्वारा बताइराख्नु भएको छ, भनिराख्नु भएको छ कि तपाईँ र मलाई परमेश्वरको वचनद्वारा परमेश्वरका कामहरू, परमेश्वरको वचनहरूको बारेमा आज उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि आफ्ना मानिसहरूको लागि उहाँले लाल समुद्र दुई भागमा पार्नु भएको थियो। उहाँको शक्ति, सुरक्षा र उहाँका प्रतिज्ञाहरूप्रति उहाँको प्रतिबद्धता त्यहाँ देखा पर्दछ। प्रस्थानको पुस्तकमा तपाईँले मैले हेर्छौँ भने उहाँले मानिसलाई एउटा प्रतिबद्धता गर्नुभयो, मानिसका लागि उहाँले काम गर्नुभयो, मानिसलाई बचाउनका लागि उहाँले लाल समुद्रलाई बाटो बनाइदिनु भयो। अनि जब तपाईँले मैले पहिलो शमूएल 17 अध्यायमा त्यहाँ हेर्छौँ, अनि परमेश्वरले दाउदले गोलियतलाई पराजित गरे। के गरे? दाउदले के गरे? दाउदले गोलियतलाई, महान म वीर योद्धा हुँ भन्ने मान्छे गोलियतलाई दाउदले साधारण भुइँयत्रोले विजय गर्नलाई परमेश्वरले सहायता गर्नुभयो। तपाईँ र मैले याद गर्नुपर्ने कुरा, व्यभिचारमा पक्रिएकी स्त्रीलाई येशूले गर्नुभएको व्यवहार हाम्रो जीवनमा परमेश्वरले क्षमालाई देखाउँदछ। अनि यूहन्ना 8 अध्यायमा तपाईँ र मैले त्यो कुरा थाहा पाउन सक्छौँ। अनि अयुबको जीवनद्वारा तपाईँ र मलाई परमेश्वरको वचनले याद गराउँदछ। अयुबको अनि जीवनद्वारा उहाँले भन्नुहुन्छ परमेश्वरले कसरी आफ्नो महिमा प्रकट गर्नुभयो। अयुबको जीवनमा सबै सङ्कष्ट आउँदा, सबै सकिँदा पनि परमेश्वरलाई अयुबले, मान्छेले सबले सोचे सायद परमेश्वरले पनि छोड्नुभयो, तर याद गर्नुहोस् फेरि परमेश्वरले अयुबलाई सहायता गर्नुभयो। परमेश्वरले फेरि अयुबलाई उहाँको अनुग्रहमा बढाउनु भयो। अनि मानिसहरू आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो, आफू जस्तै परमेश्वरले बनाउनु भयो, आफू जस्तै प्रतिरूपमा अर्थात् हाम्रै प्रतिरूपमा बनाउनु भयो। उहाँले वचनले मानिसलाई बनाउनु भयो। त्यसो भएर परमेश्वर के हुनुहुन्छ? वचन हुनुहुन्छ, सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरको हृदय र योजनाहरू हामीले त्यहाँ व्यक्त गरेको कुरा हामी थाहा पाउँदछौँ। उत्पत्तिको पुस्तकमा परमेश्वरले मानिसलाई बनाउनु भयो। प्रस्थान 20 अध्यायमा जब तपाईँ र मैले त्यहाँ हेर्छौँ, अनि आफ्ना पिता र माताको आदर गर्नु, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु भन्ने कुराहरूद्वारा परमेश्वरको इच्छा के रहेछ त? सबै राम्रो गर्नु भन्ने परमेश्वरको इच्छा रहेछ भन्ने कुरा आज परमेश्वरले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। अनि यूहन्ना 14:6 उहाँले तपाईँ र मलाई भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो। बाटो, सत्य र जीवन म नै हुँ उहाँले भन्दै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ र मलाई उहाँले आज सही मार्गमा हिँड्नका लागि सिकाउने हुने परमेश्वर हुनुहुन्छ। अनि ख्रिस्ट येशूद्वारा परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुरा यूहन्ना 14:6 तपाईँ र मलाई बताउँदछ। अनि प्रेरित 20:35 जब तपाईँ र मैले त्यहाँ हेर्छौँ, अनि लिनमा भन्दा दिनमा असल छ। धेरै पटक हामी के गर्छौँ, लिने बेलामा हतार हतार गएर हात थापेका हुन्छौँ, दिने बेलामा हाम्रो जेबमा हात जान खोज्दैन। अनि वचनले भन्छ, लिनुमा भन्दा दिनुमा धेरै असल छ। यसकारण परमेश्वरको हृदय त्यसले प्रकट गर्छ कि परमेश्वर मागेको भन्दा परमेश्वर दिएको मन पराउनुहुन्छ। जे छ त्यो कुरा दिएको परमेश्वर चाहनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको अनुभव गरेको परमेश्वरले चाहनुहुन्छ। धर्मशास्त्रमा परमेश्वरको खोजी गरेको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरलाई प्रेम र आराधना गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको प्रार्थना, परमेश्वरसँग समय बिताएको प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरमा पर्खिएको, धेरै पटक आत्तिएका हुन्छ, अहिले गर्दै हुन्थ्यो भन्छौँ हामी, परमेश्वरले पर्खिएको पनि चाहनुहुन्छ। अनि त्यति मात्रै होइन, परमेश्वरले आज्ञा पालन गरेको चाहनुहुन्छ। परमेश्वरले उहाँमा भरोसा गरेको चाहनुहुन्छ। परमेश्वरको भय मानेको परमेश्वरले चाहनुहुन्छ। आमेन। हामीले याद गरेका छौँ परमेश्वरले के के चाहनुहुन्छ। एउटा पर्खेको चाहनुहुन्छ, दोस्रो कुरा आज्ञा पालन गरेको चाहनुहुन्छ, तेस्रो कुरा यदि तपाईँ र मैले बाइबलको कुन कुन पदमा भनेको छ भनेर हेर्छौँ भने तपाईँको जीवनमा परमेश्वरको अनुभवको बारेमा हामीले थाहा गर्न सक्छौँ। धर्मशास्त्रमा परमेश्वरको खोजी गरेको परमेश्वर चाहनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, परमेश्वरलाई पुरा हृदयले खोज्नेहरूले उहाँलाई पाउनेछन्। आमेन। जसले परमेश्वरलाई हृदयका साथ खोज्छ त्यसले पाउँछ भन्ने कुरा यर्मिया 29:13 पदमा लेखेको छ। अनि परमेश्वरलाई प्रेम र आराधना गर्ने कुरा मत्तीको पुस्तक 22 अध्यायको 37 अनि 38 पदमा हामीले देख्दछौँ। आराधना गर्दा परमेश्वरप्रतिको आफ्नो प्रेम प्रकट गर्ने अनि उहाँको चरित्रको विषयमा हामीले सिकेको कुराहरू उहाँप्रति भक्ति र सद्भाव घोषणा गर्ने कुराहरू चाहिँ अनि हामीले देख्छौँ। परमेश्वरलाई धन्यवाद, प्रशंसा, आराधना चढाउने कुरा जब हामी गर्दछौँ अनि त्यो चाहिँ परमेश्वरलाई हामीले प्रकट गरेको प्रेम, परमेश्वरलाई गरेको प्रेम र आराधना हो। अनि परमेश्वरसँग गर्ने प्रार्थना यूहन्ना 15 भन्दछ, 15:8 तपाईँ र मलाई कि प्रार्थना गर्नुपर्ने भनी तपाईँको मनमा उहाँले हालिदिनु भएका कुराहरूको लागि प्रार्थना गर्नुहोस्। कसरी प्रार्थना गर्ने भन्ने विषयमा उहाँले तपाईँलाई खास कुराहरू देखाउनुहुन्छ। जस्तो कहिले कहिले जाँदाखेरि म मान्छे एकदमै गाह्रो भइराखेको, छटपटाइराखेको देख्नुभयो भने तपाईँ र मैले प्रार्थना गर्ने हो। यसकारण उहाँले तपाईँ र मलाई भन्नुहुन्छ, परमेश्वरसँग मिलेर उहाँको राज्यको विस्तारमा तपाईँ र मैले सहयोग पुर्याउनु पर्यो। परमेश्वरमा पर्खने कुराहरू गर्नु पर्यो। भजन सङ्ग्रह 37:7 भन्छ, यूहन्ना 10:27 भन्छ, शान्त भएर परमेश्वरमा पर्खनुहोस्, उहाँलाई तपाईँको हृदयमा बोल्ने समय दिनुहोस्। येशूलाई पछ्याउन र उहाँको सामुन्ने सुन्न सिक्नु एकदमै आवश्यक छ। अनि जब हामी उहाँलाई सुन्छौँ, उहाँप्रति ध्यान दिन्छौँ, एकदमै मग्न हुँदछौँ, परमेश्वर उत्साह लिनुहुँदछ। परमेश्वरको आज्ञा पालन गर्ने। धेरै पटक तपाईँ र मलाई वचनले भन्छ, परमेश्वरलाई चिन्ने र अनुभव गर्ने मुख्य उपाय मध्येको एउटा हरेक दिन उहाँको आज्ञा पालन गर्दै हामी हिँड्ने हो। के गर्ने अरे? उहाँको वचनमा हरेक दिन तपाईँ र म हिँड्ने, उहाँको वचन अनुसार सिक्ने, चिन्ने, अनुभव गर्ने र त्यो वचनलाई पालन गर्ने। अनि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा भन्दछ कि उहाँको आज्ञा पालन गर्न रुचाउने हृदयको तपाईँ र मैले विकास गर्नुपर्ने हुन्छ। अनि परमेश्वरमा भरोसा गर्ने। अनि हितोपदेश 3 अध्यायको 5 र 6 पदले तपाईँ र मलाई भन्दछ, परमेश्वरसँग हिँड्दै गर्दा यस्तो समय पनि आउँछ जब हामीले देख्न चाहेको फल र परिणाम हामी देख्न सक्दैनौँ। यसको अर्थ परमेश्वरले काम कतिपटक काम उहाँले जुन गर्ने काम हुन्छ, अनि एउटा परमेश्वरले तपाईँ र मेरो लागि उहाँमा भरोसा गर्ने कुराहरू अनि उहाँको हातका तपाईँ र म सिपहरू हौँ। जब उहाँमा तपाईँ र मैले भरोसा गर्छौँ, परमेश्वरले काम गरिरहनु भएको छैन भन्ने होइन, हामीले उहाँको बारेमा पूर्ण रूपले बुझ्न नसके पनि सबै परिस्थितिमा उहाँमा पूर्ण हृदयले तपाईँ र मैले भरोसा गर्नै पर्छ। उहाँमा तपाईँ र मैले पूर्ण रूपमा आशा गर्नै पर्ने हुन्छ। परमेश्वरको भय मान्नै पर्ने हुन्छ। अनि परमेश्वरको वचनले भन्दछ, अनि हामी परमेश्वरको हातका सिप हौँ भन्ने याद गरौँ। सधैँभरि उहाँमा श्रद्धा र भक्ति राखी निरन्तर हिँड्नुपर्छ। अनि साँच्चै परमेश्वरको वचनले भन्दछ, हितोपदेशको पुस्तकमा जब तपाईँ र मैले त्यहाँ हेर्छौँ, 9 अध्यायको 10 पदमा, यशैया 64 8 पदमा उहाँले उहाँको चरित्र र मार्गहरू थाहा पाएर उहाँको अघि विनम्र र उहाँको सम्बन्धमा ठिक दृष्टिकोण राखेर हिँड्न तपाईँ र म जब अगाडि बढ्छौँ, सक्छौँ, परमेश्वरले हामीलाई विजय पनि दिनुहुनेछ। आमेन। अनि साँच्चै उहाँले तपाईँ र मलाई यही कुरा भनिराख्नु भएको छ। यही कुराहरूद्वारा उहाँले तपाईँ र मलाई बताइराख्नु भएको छ। धेरै पटक हामीमा उदास हुने कुराहरू आउँदछ, धेरै पटक हामीमा त्यस्ता खालका समस्याहरू आउँदछ, एकदमै त्यो पीडादायी समस्याहरू हाम्रो बिचमा हुनसक्छ। अनि धेरै पटक हामीले पाप गरेको कारणले गर्दा, व्यस्तताको कारणले गर्दा, अनि घमण्डको कारणले गर्दा, मूर्ति पूजाको कारणले गर्दा, परमेश्वरमा भन्दा रुपियाँ पैसामा, आफ्नो बलमा, आफ्नो बुद्धिमा घमण्ड गरेको कारणले गर्दाखेरिमा परमेश्वरलाई चिन्नदेखि शैतानले हामीलाई यस्ता कुराहरूमा बाधाहरू हाल्छ। अनि हाम्रो बुझाइहरू, हाम्रो दृष्टिकोणहरू, गलत बुझाइहरू शैतानले हालिदिन्छ र परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बिगार्न शैतान चाहन्छ। तर परमेश्वर चाहनुहुन्छ, मलाई भरोसा गर, मेरो आज्ञा पालन गर, मलाई पर्ख, नात्यो, धैर्य गर, प्रार्थनामा समय बिताऊ, अनि परमेश्वरको भय मान, उहाँलाई प्रेम गरेर उहाँको आदर गर, अनि परमेश्वरको धर्मशास्त्रको अध्ययन गर। खोजी गरेर जब अध्ययन गर्छौ, साँच्चै नै तिमीहरू परमेश्वरलाई राम्रोसँग चिन्न सक्ने हुँदछौ। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ, प्रभुलाई भनौँ कि प्रभु, हामी तपाईँ परमेश्वरको प्रशंसा गर्न चाहन्छौँ, हामी तपाईँ परमेश्वरको महिमा गर्न चाहन्छौँ।
मोला तो प्रार्थना करे मोर फिर गेल तक नहीं मिली सगरी डोरे तो भौरा बिल्कुल भर गिला।
हालेलुया।
फोटो फोन आज कैले रे छोटकी फोटो मैं तो खूब रोई। अब संझिलो काल भनु की झोपड़ा टूट गिला ओए मने जा उता तैयार है झोपड़ा नाप के है इन मने उता रात से कटरक पाप तो गई नहीं कैला। अब कत दिन तो जत्रा झगड़ा होई मने संचलो बोले तो दार से बोलबे नहीं करत।